चाहिँ मलाई एकदम रिक्वेस्ट गर्नुभएको थियो यो टपिकमा चाहिँ भिडियो। सो साथीहरू, आज तपाईहरुले रिक्वेस्ट गर्नुभएको टपिकमा मैले भिडियो लिएर आइसकेको छु, जसमा तपाईहरुकै अगाडि म live Google Pay gift card use गरेर फ्री फायरको डायमन्ड टपअप गरेर देखाउने छु र तपाईहरुलाई पनि सिकाउने छु। सो यदि तपाईहरु यो टपिकमा इन्ट्रेस्टेड हुनुहुन्छ भने यो भिडियो चाहिँ तपाईहरुले मजाले बुझेर अन्तिमसम्म हेर्नुहोला। So without any ado, let's start the video. साथीहरू, तपाईले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ, मसँग यहाँ गुगल प्ले ब्यालेन्स 544 INR छ। फर्स्ट स्टेप, तपाईहरुले पनि यहाँनिर आफ्नो गुगल प्लेमा चाहिँ ब्यालेन्स एड गर्नुपर्ने हुन्छ। तपाईहरुले डलर, येन, INR, euro जुनसुकै करेन्सीको पनि ब्यालेन्स एड गर्न सक्नुहुन्छ। तपाईले ब्यालेन्स एड गर्नको लागि तपाईहरुले चाहिँ गुगल प्ले गिफ्ट कार्डको कोड लिएर आउनु। तपाईहरुले त्यो चाहिँ किन्न सक्नुहुन्छ अथवा तपाईको एब्रोडमा फ्यामिली मेम्बरहरू हुनुहुन्छ भने, रिलेटिभ हुनुहुन्छ भने एज अ गिफ्ट रिक्वेस्ट गर्न सक्नुहुन्छ। सो सिम्पली त्यो कोडलाई चाहिँ तपाईले कपी गरेर ल्याउनु र यहाँ रिडिम कोड भनेको छ, यहाँ ल्याएर तपाईहरुले चाहिँ त्यो कोडलाई सिम्पली पेस्ट गरिदिने अनि रिडिम गर्ने। त्यसको लागि तपाईहरुले चाहिँ यो कोड तपाईले रिडिम गर्न, नेपालमा रिडिम गर्न एउटा कम्प्लिटली डिफ्रेन्ट मेथड छ र तरिका छ। तपाईले त्यो चाहिँ फर्स्टमा बुझ्नु होला, किनकि त्यसको लागि तपाईले सर्भर चेन्ज गर्नुपर्छ तपाईको गिफ्ट कार्डको कोड अनुसार, गिफ्ट कार्ड अनुसार, र तपाईले तब मात्र रिडिम चाहिँ गर्न मिल्नेछ। यदि तपाईलाई गुगल पे गिफ्ट कार्डको कोड कसरी रिडिम गर्ने भनेर आइडिया छैन भने हाम्रो च्यानलमा त्यो रिलेटेड अलरेडी दुईटा भिडियो छ। तपाईहरूलाई चाहिँ म लेटेस्ट भिडियो हेर्न रिकमेन्ड गर्छु, किनकि त्यहाँ मैले कम्प्लिटली डिस्क्राइब गरेको छु, कम्प्लिटली एक्सप्लेन गरेको छु कसरी रिडिम गर्ने भनेर, तपाईहरूलाई लाइभ रिडिम गरेर पनि देखाएको छु। सो एकदम राम्रो भिडियो छ, तपाईँलाई म डिस्क्रिप्सनमा लिङ्क दिन्छु। यदि तपाईँलाई रिडिम गर्न आउँदैन भने, Google Pay gift card redeem गर्न आउँदैन भने त्यो भिडियो हेर्नु र तपाईँले रिडिम गर्न सक्नुहुन्छ इजिली। सो तपाईँले गुगल पे गिफ्ट कार्डको कोड रिडिम गरिसकेपछि तपाईँको यहाँनिर गुगल प्ले ब्यालेन्समा चाहिँ ब्यालेन्स सो गरिसकेपछि तपाईँहरूको यहाँनिर एकताली यहाँ तपाईँलाई म देखाइदिन्छु यो मेन्यु बारमा। र तपाईँहरूको धेरैजनाको मोबाइलमा अफकोर्स आजकल होइन, सो धेरैजनाको मोबाइलमा एउटा मात्र गुगल एकाउन्ट नभएर टन्नै गुगल एकाउन्ट चाहिँ हुन्छ। सपोज मेरै इक्जाम्पल लिनु होइन, मसँग यहाँनिर टोटल 7 गुगल एकाउन्ट रहेको छ, तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। सो तपाईँले मेबी अब मलाई चाहिँ फिसिङ गर्न ट्राई नगर्नु होइन, किनकि म त्यति धेरै डम छुइनँ, त्यति धेरै छुइनँ है, सी लेखेको छैन मेरो मातामा। एनिवे, तपाईँहरूले चाहिँ जस्ट लिएर आउनु होइन, तपाईँहरूले चाहिँ अब चेक गर्नु है तपाईँहरूकोमा कतिवटा गुगल एकाउन्ट छ र तपाईँहरूले जुनमा रिडिम गर्नुभएको थियो, जुन गुगल एकाउन्टमा चाहिँ तपाईँले कोड रिडिम गर्नुभएको थियो, त्यो गुगल एकाउन्ट बाहेक तपाईँहरूले अरू सबै गुगल एकाउन्ट चाहिँ आफ्नो मोबाइलबाट चाहिँ एकतालीको लागि रिमुभ गरिदिनु। सो तपाईँले चाहिँ जस्तै मेरो यहाँनिर 7वटा गुगल एकाउन्ट छ भने तपाईँले यो सबै रिमुभ गर्न सक्नुहुन्छ, गुगल एकाउन्ट चाहिँ डिलिट गर्न सक्नुहुन्छ र पछि तपाईँले चाहिँ टपअप गरिसकेपछि फेरि तपाईँले त्यो चाहिँ लगइन गर्न सक्नुहुन्छ अथवा सेभ गर्न सक्नुहुन्छ। बट फर्स्ट अफ अलको लागि चाहिँ, फर्स्ट प्रोसेसको लागि तपाईँले चाहिँ यो सबै चाहिँ रिमुभ गरिदिनु। रिमुभ गरिसकेपछि सिम्पली तपाईँले चाहिँ आफ्नो फ्री फायरको एकाउन्ट चाहिँ खोल्नुहोला। साथीहरू, तपाईँहरू आफ्नो फ्री फायर एकाउन्टमा आइसकेपछि अब तपाईँहरू चाहिँ के कति र कसरी डायमन्ड टपअप गर्न चाहनुहुन्छ, जस्तै तपाईँले एयरड्रप लिन चाहनुहुन्छ कि इभेन्ट टपअप गर्न चाहनुहुन्छ कि मन्थली विकली किन्न चाहनुहुन्छ, त्यो अनुसार तपाईँहरूसँग चाहिँ गुगल पे ब्यालेन्स हुनुपर्छ। यदि तपाईँले युएसएको गुगल पे ब्यालेन्स युज गर्दै हुनुहुन्छ, गिफ्ट कार्ड युज गर्दै हुनुहुन्छ भने तपाईँहरूले ट्याक्स पनि नोटिस गर्नुहोला, जुन चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ टपअप गर्ने बेलामा। युजली के हुन्छ, आइएनआरको जुन हुन्छ नि ब्यालेन्स अलरेडी ट्याक्स एड भएर सो गरे हुन्छ। जस्तै यो 90 INR छ भने मैले 90 INR नै पे गर्नुपर्छ, किनकि यसमा अलरेडी ट्याक्स एड भइसकेको छ। बट युएसएको के हुन्छ, तपाईँले चाहिँ एक्स्ट्रा ट्याक्स पे गर्नुपर्छ र तपाईँहरूको चाहिँ ब्यालेन्स जस्तै यो $1.1 देखाएको छ भने तपाईँको त्यहाँनिर चाहिँ ट्याक्स एड भएको हुँदैन, तपाईँले एक्स्ट्रा ट्याक्स पे गर्नुपर्ने हुन्छ। सो र तपाईँहरू धेरैजनाले चाहिँ मलाई क्वेसन सोध्नु भएको थियो, दाइ मेरो त यहाँनिर डलरमा देखाउँछ, तपाईँको आइएनआरमा किन छ? सो अब मैले आइएनआर चलाउँछु होइन, आइएनआरको Google Play balance, Google Pay gift card चलाउँछु, सो अफकोर्स मेरो ब्यालेन्स आइएनआरमा सो गर्नेछ। यदि तपाईँहरू जापानको गिफ्ट कार्ड युज गर्दै हुनुहुन्छ भने अफकोर्स तपाईँको ब्यालेन्स जापानको मतलब हुन्छ नि करेन्सीमा देखाउनेछ, त्यही अनुसार तपाईँहरूको चाहिँ ब्यालेन्स सो गर्छ। र यदि तपाईँहरू नेपालमै फर्स्ट टाइम चाहिँ फ्री फायर खेल्दै हुनुहुन्छ र तपाईँले अहिलेसम्म टपअप गर्नु भएको छैन भने अरू करेन्सीको गिफ्ट कार्ड युज गरेर तपाईँहरूको सबैजनाको ब्यालेन्स चाहिँ डलरमा सो गर्छ र तपाईँहरूले डलरबाट पर्चेस गर्न पनि स्टिल तपाईँहरूले चाहिँ युएसएको चाहिँ ब्यालेन्स चाहिँ लोड गर्नुपर्ने हुन्छ। Then यदि तपाईँले चाहिँ आइएनआर गर्नुहुन्छ, इन्डियन गिफ्ट कार्ड को ब्यालेन्स चाहिँ एड गर्नुहुन्छ भने अफकोर्स तपाईँहरूको आइएनआरमा देखाउँछ। मेबी त्यसको लागि विदिन इन्स्ट्यान्ट पनि हुन्छ होइन, बट कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ सर्टेन टाइम पनि लाग्न सक्छ। सो तपाईँहरूले चाहिँ जस्ट गेम अफ गर्ने, then open गर्ने। अब तपाईँहरू जस्तै यो नयाँ इभेन्ट आएको छ, यदि यो टपअप गर्न चाहनुहुन्छ भने, डायमन्ड इभेन्ट टपअप गर्न चाहनुहुन्छ भने सिम्पली तपाईँहरूको यो जुन यो ब्यालेन्स देखाएको छ यसमा क्लिक गरिदिने। यसपछि तपाईँहरूको चाहिँ पेमेन्ट मेथडमा चाहिँ सो हुन्छ। सो स्क्रिनमा देख्न सक्नुहुन्छ, सरी।
मैले भिडियो रेकर्ड गर्न चाहिँ धेरै टाइमको लागि चाहिँ हुन्छ नि फ्री फायर नखेलिकन ओपन नगरिकन चाहिँ हुन्छ नि त्यतिकै ओपन छोडिदिएको थिएँ कि। सो म चाहिँ प्ले स्टोरमा थिएँ, then free fire त्यतिकै मेन मेन्युमै राख्दाखेरि चाहिँ अब त्यस्तो भयो होइन। एनिवे अब चाहिँ मैले भर्खरै रिलोड गरिसकेको छु गेमलाई। अब तपाईँले मैले अघि भनेको जसरी नै फ्री फायरको डायमन्ड किन्न, अब तपाईँले चाहिँ जस्तै यो डायमन्ड इभेन्टमा लिन चाहनुहुन्छ भने तपाईँले यो ब्यालेन्स जुन देखाइरहेको छ यसमा क्लिक गर्ने। Then यसमा क्लिक गरिसकेपछि विदिन फ्यु सेकेन्डमा चाहिँ तपाईँहरूको चाहिँ यस्तो पपअप देख्छ र यहाँ चाहिँ तपाईँहरूको गुगल प्ले ब्यालेन्स सो गर्छ कति छ र तपाईँहरूको चाहिँ यहाँ चाहिँ कति काट्ने छ भनेर यहाँ चाहिँ ब्यालेन्स सो गर्छ। एकदम इजी छ। तपाईँले यहाँनिर वान ट्याप टु बाईमा क्लिक गर्ने र यदि तपाईँको फिङ्गरप्रिन्ट सेन्सर छ भने फिङ्गरप्रिन्टले गर्ने बित्तिकै अथवा तपाईँहरूको Google Play balance sorry Google Play एकाउन्टको जुन पासवर्ड हुन्छ त्यो हाल्नुपर्छ नि। तपाईँले त्यो हालिसकेपछि तपाईँहरूको चाहिँ यहाँनिर त्यतिमै तपाईँहरूको चाहिँ डायमन्ड एड हुन्छ। एकदम सिम्पल छ, बट कतिजनालाई चाहिँ हुन्छ नि आइडिया हुँदैन है। सो एकदम इजी छ, तपाईँहरूले जस्ट धेरै रेसनलाइज गर्नुहुन्छ होइन, धेरै सोच्नु मात्र हुन्छ है, बट तपाईँहरू ट्राई गर्नु भने एकदम इजी छ। सबैभन्दा हार्ड स्टेप भनेको चाहिँ तपाईँले गुगल पे ब्यालेन्स लोड गर्ने मात्र हो र त्यो पनि एकदम इजी छ। तपाईँहरूले यदि बुझ्नुहुन्छ भने तपाईँहरू धेरैजनाले भिडियो त हेर्नुहुन्छ होइन, बट स्किप गर्नुहुन्छ र तपाईँहरूले चाहिँ सानो सानो प्रोसेसहरू मतलब हुन्छ नि सानो सानो स्टेप चाहिँ हुन्छ नि मतलब स्किप गर्नुहुन्छ होइन, र त्यही कारणले तपाईँहरूले चाहिँ मिस्टेक गर्नुहुन्छ। जस्तै तपाईँले भिपिएन युज गरिसकेपछि प्ले स्टोरको डाटा क्लियर गर्नु हुँदैन, then zip कोडहरू हाल्नु हुँदैन र त्यही गल्तीको कारणले तपाईँहरूले चाहिँ डायमन्ड पर्चेस गर्नु मिल्दैन र तपाईँले गिफ्ट कार्ड पनि ब्यालेन्स चाहिँ एड गर्नु मिल्दैन। सो तपाईँले त्यो कुराहरू चाहिँ सबै माइन्डमा राखेर गर्नुहोला। मलाई यो इन्ट्रेस्टेड छुइनँ होइन, यो 520 डायमन्ड मलाई काम छैन, यो एकदम हावा छ है। सो तपाईँहरू कतिजनालाई चाहिँ सस्तो होला है, बट यो चाहिँ एकदम हावा छ, किनकि मसँग यहाँनिर अहिले एयरड्रप आएको छ 90 INR को, जसमा मैले चाहिँ 300वटा डायमन्ड पाउँछु, सरी 299वटा डायमन्ड पाउँछु। यो चाहिँ तपाईँहरूलाई चाहिँ म लाइभ किनेर देखाउनेछु। सो सिम्पली अब म एयरड्रपलाई ओपन गर्छु, then ब्यालेन्समा क्लिक गर्नेछु। सो तपाईँहरूको चाहिँ यस्तो पपअप भइसकेपछि सिम्पली तपाईँहरूले यो बाई लेखेको ठाउँमा चाहिँ क्लिक गरिदिनु। सो साथी तपाईँलाई चाहिँ मैले अघि गुगल प्ले गिफ्ट कार्डको ब्यालेन्स चाहिँ एड गरिसकेपछि पार्टिकुलर गुगल एकाउन्ट बाहेक बाँकी गुगल एकाउन्ट चाहिँ किन डिलिट गर्नु भनेको चाहिँ भनेपछि तपाईँहरूले चाहिँ यदि बाँकी गुगल एकाउन्ट डिलिट गर्नु हुँदैन भने तपाईँहरूको चाहिँ यहाँनिर मेबी तपाईँहरूको चाहिँ धेरै कुराहरू हुनसक्छ। सपोज तपाईँहरूले चाहिँ पेमेन्ट गर्दाखेरि अर्कै गुगल एकाउन्ट देखाउन सक्छ, फर्स्ट इरर त त्यही भएर त्यसको कारणले तपाईँहरूले चाहिँ टपअप गर्नु मिल्दैन। सो तपाईँहरूले चाहिँ बाँकी गुगल एकाउन्ट चाहिँ रिमुभ गरिदिनु। Then तपाईँले सिम्पली यहाँनिर सबै सो भइसकेपछि गुगल पे ब्यालेन्स सो भइसकेपछि तपाईँले चाहिँ बाई लेखेको ठाउँमा क्लिक गरिदिनु र तपाईँले चाहिँ आफ्नो पासवर्ड दिएर भेरिफाई गरिसकेपछि तपाईँहरूको चाहिँ यहाँनिर पेमेन्ट हुनेछ। सो यहाँ प्रोसेसिङ देखाइरहेको छ भेरिफाई गरिसकेपछि यस अलवेज र ओके। सो पेमेन्ट सक्सेसफुल भन्ने बित्तिकै तपाईँहरूको चाहिँ अब के बाई गर्नुभएको थियो, डायमन्ड टपअप गर्नुभएको थियो कि एयरड्रप पर्चेस गर्नुभएको थियो कि then इभेन्टको गर्नुभएको थियो, त्यो सबै तपाईँहरूले चाहिँ पाउनुहुन्छ। सो एयरड्रप क्विकली ओपन गर्छु र तपाईँहरूले यहाँनिर मेरो टोटल डायमन्ड हेर्न सक्नुहुन्छ। सो एकदम इजी छ होइन त प्रोसेस गाइस, एकदम सजिलो स्टेप थियो। तपाईँहरूलाई मैले सबै बुझाइदिइहालेँ। फर्स्ट तपाईँले रिडिम गर्ने, then तपाईँहरूले रिडिम गरेको गुगल एकाउन्ट बाहेक सबै चाहिँ गुगल एकाउन्ट चाहिँ डिलिट गर्ने, then free फायरमा आउने र तपाईँहरूले के किन्ने त्यो सेलेक्ट गरेर तपाईँले ब्यालेन्समा क्लिक गरिसकेपछि अथवा तपाईँहरूले रुपिसमा क्लिक गरिसकेपछि तपाईँहरूको चाहिँ पपअप आउनेछ गुगल पे ब्यालेन्सको र तपाईँहरूले चाहिँ पार्टिकुलर ब्यालेन्सको पेमेन्ट गरिसकेपछि तपाईँहरूले चाहिँ डायमन्ड पाउनुहुन्छ, रिसिभ गर्नुहुन्छ। सो एकदम सिम्पल एन्ड इजी प्रोसेस छ। यदि तपाईँहरूले मजाले बुझेर अन्तिमसम्म हेर्नुभयो भने अफकोर्स तपाईँले बुझ्नुभयो र तपाईँहरू चाहिँ टपअप गर्नु रेडी हुनुहुन्छ। सो आजको भिडियोमा चाहिँ यति नै हो। यदि भिडियो मन पऱ्यो।